यो चिसो मौसममा आउनुहोस् है, खसीको खुट्टाको तातो तातो सुप बनाएर पिउनुहोस्। यो सुप स्वादिष्ट मात्र होइन, स्वास्थ्यको लागि पनि धेरै फाइदाजनक हुन्छ र यसलाई बनाउन त्यति धेरै सामान पनि लाग्दैन। यहाँ मैले 6वटा खसीको खुट्टा आगोमा हल्का डढाएर ठिक्कैको पिस तयार गर्न लगाएँ र यसलाई पखालेर बोलमा राखेँ। अलिक स्वादिलो होस् भनेर 200 ग्राम खसीको मासु र सानो टुक्रा पनि बोसो मिलाएकी छु। सबैभन्दा पहिला कुकरलाई तताएर चाहिने जति तोरीको तेल हाल्ने। रिफाइन तेल भन्दा तोरीको तेलमा मिठो हुन्छ यो, र यो तेलमा बनाउँदा यसको स्वाद नै अलग्गै हुन्छ। अब तेल मजाले तातिसकेपछि मैले यहाँ 3वटा प्याजलाई काटेर हालेँ र प्याज सँगसँगै बोसोको टुक्रा पनि हालिदिएँ। अब दुवैलाई चलाएर एकछिन भुट्ने। अब प्याज यतिको भएपछि खुट्टाको टुक्रा र मासु पनि हाले। अब यसलाई 2-3 मिनेट जति मजाले भुट्ने। 2-3 मिनेटपछि अलिकति हर्दी हाले, त्यस्तै अलिकति रातो धुलो खुर्सानी पनि हाले। अब यसलाई हामीले चलाउँदै लगभग 10 देखि 15 मिनेटसम्म भुट्नुपर्छ। टाइम टाइममा चलाउँदै मिडियम फ्लेममा यसलाई भुट्ने। अब यतिको भइसकेपछि यसमा मसलालाई हाले। यहाँ मैले मसलाको भाँडामा अलिकति पानी हालेर बचेको मसलालाई पनि हालिदिएँ। र यो मसलालाई राम्रोसित मासुमा मिक्स गर्ने। यो मसला पहिले नै भुटेर बनाएकोले भुटिन त्यति धेरै टाइम लाग्दैन। यसरी समय समयमा चलाउँदै 4-5 मिनेट जति पकाउने। मैले मसलामा धनियाँ, जिरा, लसुन, अदुवा, खुर्सानी हालेकी छु। ल हेर्नुहोस् त, अब मसला भुटिसकेको छ। मसला भुटिसकेपछि यसरी तेल छुट्छ मसलाबाट। अब यहाँ मैले पानी हालेँ र चलाएँ। त्यसपछि अलिकति नुनलाई पनि हालेँ र एक दुई पटक चलाएर अब यसलाई ढक्कन लगाएँ। यसलाई हामीले 7 देखि 8 सिटीसम्म लाग्न दिनुपर्छ, किनकि खुट्टालाई राम्रोसित पाक्न अलिक समय लाग्छ। अब फेरि ढक्कन खोलेर हेरौँ। यसलाई एकपल्ट चलाएर फेरि पानी थपेर अरू 3-4 सिटी लगाउनु पर्ने हुन्छ। ल अब यहाँ मैले पानीलाई थपेँ। अब यसलाई म 3-4 सिटी लगाउन गइरहेकी छु। अब 3-4 सिटी लागिसकेपछि मैले ग्यासलाई अफ गरेर सबै कुकरबाट ग्यास जान दिएँ र ढक्कन खोलेर हेरेँ। ल हेर्नुहोस् त, खसीको खुट्टा मजाले पाकिसकेको छ। र अब म चाहिने जति झोलको लागि पानी हाल्न जाँदैछु। यो पानी मैले उमालेर हालेको हो। अब नुन पनि चाख्ने, कम भएको छ भने नुन थप्ने। हुन त कतिले गरम मसला पनि हालेर यो खुट्टाको सुप बनाउँछन्, तर मैले चाहिँ हालेको छैन। त्यसपछि यो सुपलाई मजाले भकभकी उम्लन दिने। 2-3 मिनेट मजाले उम्लेपछि ग्यास अफ गरेर थोरै हरियो धनियाँलाई माथिबाट हाल्ने र ढक्कन लगाएर निकालिदिने। चिसो मौसममा यो सुप पिउनको मजा नै अर्को हुन्छ। यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो मन परे लाइक सेयर गर्न नबिर्सिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला र यस्तै मिठो मिठो रेसिपीको लागि मेरो अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। तबसम्मको लागि नमस्ते।